साथीहरू नमस्ते अनि welcome back to my YouTube channel. मेरो अर्को भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म तपाईहरुलाई सोलको भूमिगत ट्रेन यानि कि सबवेको पुरा एक्सपिरियन्स देखाउन लागेको छु। कोरियाको पब्लिक ट्रान्सपोर्ट वर्ल्डको बेस्ट मध्ये पर्छ भनिन्छ अनि आज म पर्सनल्ली एक्सपिरियन्स गर्दैछु। सो भिडियो लास्टसम्म हेर्नुहोला है। सोल जानको लागि म बसेको ठाउँदेखि अलमोस्ट 40देखि 45 मिनट जति लाग्छ। अन्त म बसेको ठाउँ नजिकैको ट्रेन चढेर अनि त्यसबाट झरेर फेरि अर्को ट्रेन चढ्नको लागि जाँदैछु। अनि यो ट्रेन चढ्यो भने चाहिँ म डाइरेक्ट सोल पुग्छु। धेरै पछि सोलतिर झर्दैछु, त्यसैले होला आज मन पनि एकदमै एक्साइटेड भएको छ। अनि आज बिदाको दिन भएर होला मानिसहरूको भिड पनि एकदमै छ, मान्छेहरू टन्नै छ आज। लिफ्टमा चढ्नलाई नै गाह्रो भएछ।
लिफ्टबाट तल झर्दैछौँ हामी, एकदमै भिडभाड छ है। 2 मिनटै लाग्दो रहेछ त है। गाडी एकदम हतार हतार छ गाइजहरू, सधैँ यस्तै हतार हुन्छ क्या है। गाउँ गइसक्यो क्या हो। दाजु आउनु है। खै म सँगै लाग्यो, गइसकेछ। ल कत्रो हतार हतार गरे आइरहेको थियो है। ल अर्को पनि आइपुग्नु ला। ऊ त्यहाँ देखाइरहेको छ नि त, गइसकेछ। यहाँबाट चाहिँ सोल झर्नलाई कति 12 मिनटमा पुगिन्छ। अन्त नर्मल ट्रेनमा चढ्यो भने चाहिँ लगभग 1 घन्टा जस्तो लाग्छ है। अनि एकदमै फास्ट जान्छ क्या यो ट्रेन।
कुर्न पर्ने भयो, लगभग 4-5 मिनट जति ट्रेन कुर्यौँ। सो अब चाहिँ आइपुग्यो भनेर नि सूचना आइसकेको छ हामीलाई। एकदमै बब्बाल स्पिडमा आइरहेछ ट्रेन।
आइपुग्यो आइपुग्यो आइपुग्यो, ट्रेन आइपुग्यो। लिफ्टमा चढ्नुपर्छ। खाली खाली छ त। हामी चाहिँ त्यो साइडमा चढ्नुपर्छ। हामी चाहिँ चढेमा छ नि यो ट्रेनमा।
यो ट्रेन चाहिँ भर्खर भर्खर खुलेको नयाँ ट्रेन हो, त्यही भएर एकदमै सफा सुग्घर क्लिन छ के। अनि त्यही भएर म यसमा जान एकदमै मन पराउँछु, सधैँ यसैमा जान्छु। अनि आज मसँग मेरो एकदमै बेस्ट दाइ हुनुहुन्छ, अनन्त दाइ, अनि उहाँ पनि मेरो साथमा हुनुहुन्छ।
ओके जाउँ। सबैले पनि आइपुगेको छ।
이번 역은 열차의 종착역은 서울, 서울역입니다.
एकदम फास्ट लागिरहेको है दाजु।
승객 여러분께서는
हामी 4 नम्बरकोमा चढ्नु पर्ने छ।
सोल स्टेसन आइपुग्यो अनि सबैजना ट्रेनबाट झर्दैछन् यतिखेर। अन्त फेरि हामी अर्को 4 नम्बर लाइनको ट्रेन चढ्ने भएकोले हतार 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 फेरि अर्को लाइन 4 नम्बरको लाइन भएकोतिर जाँदैछौँ। जानलाई चाहिँ एकदमै सजिलो छ साथीहरू, पुरै साइनबोर्ड हुन्छ बाटोभरि।
अन्त गाइजहरू यहाँ लिफ्ट चढ्ने बेला नि लाइनमा बस्नुपर्छ सबैजना। एकदमै भिडभाड छ क्या सोल स्टेसन भनेको, एकदमै सोलकै सबैभन्दा ठुलो स्टेसन हो नि त। सो आयो अन्त जहाँ गयो लाइनमा बस्नुपर्छ क्या। अहिले हामी लिफ्टमा चढ्नलाई नि लाइन बस्नु परिरहेको छ, सबैजना लाइन बसिराख्नु भएको छ यो चाहिँ। दाजु 4 नम्बर यता हो, यता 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 जाउँ है, जाउँ है। यहाँ चाहिँ जता गयो त्यतै पैसा तिरिराख्नुपर्छ, कार्डबाट तिर्ने हो। अन्त त्यही भएर एकदम सजिलो छ है। यो साइडमा रहेछ दाइ, हो यो साइडमा। अन्त जता गयो कार्डबाट तिर्यो। मैले पर्समा कार्ड राखेको छु, झ्याप्प ए छुवायो, ए छुन बित्तिकै पैसा तिरिन्छ क्या। त्यो चाहिँ एकदम सजिलो छ यताको ट्रेनहरू चढ्नलाई। जहाँ गयो नि टक्क लगाएर कार्ड भए पुग्यो, टक्क लगाएर कार्ड छुवायो अन्त पैसा तिर्यो है।
म चाहिँ खास आज जान लागेको चाहिँ युनिभर्सिटीमा हो। युनिभर्सिटी जाँदै गर्दाखेरि अब बिचमा केही भिडियोहरू बनाउन, कोरियाको सब स्टेसनहरूको अनि भित्री जमिन मुनिको भूमिगत ट्रेनहरूको केही भागहरू देखाउँ भनेर चाहिँ मैले भिडियो बनाएको छु। यहाँ एउटा ट्रेन स्टेसनबाट अर्को ट्रेन स्टेसन जानलाई नै हिँड्नुपर्छ। लगभग कुनै ठाउँमा 2-3 मिनट, कुनै ठाउँमा 4-5 मिनट हिँड्नुपर्ने हुन्छ।
अन्डरग्राउन्ड हो यो, यो पनि जमिन मुनि हो यहाँको, यो ट्रेन स्टेसन जमिन मुनि हो यहाँको।
चढ्दाखेरि लाइनमा बसे जस्तै हामी ट्रेनमा चढ्न लाइन बसिरहेछौँ। 4 नम्बरको लाइनमा आइपुगेका छौँ यतिखेर। अन्त 4 नम्बरको लाइन चढेर फेरि अर्को 5 नम्बर लाइनको स्टेसनमा पुग्ने हो। ठ्याक्क लगाएर ट्रेन आइपुग्यो। यता पनि लाइनमा बसिराख्नु भएको छ सबैजना।
ट्रेनको ढोका खुल्यो भने पहिले भित्रको मान्छेलाई बाहिर आउन दिएर मात्र बाहिरको मान्छे भित्र पस्छन्। त्यो चाहिँ यताको सिस्टम हो। त्यो सिस्टम एकदमै राम्रो छ यहाँको। त्यस्तो कोचाकोच ठेलमठेल हुँदैन नि त यतातिर।
यतातिरको सजिलो पक्ष भनेको यहाँनिर सबै देखाउँछ क्या, हामी कहाँ झर्ने हो, कुन ठाउँमा झर्ने हो है, अनि कहाँ आइपुग्यो भनेर अङ्ग्रेजीमा पनि हुन्छ, अनि उनीहरूको कोरियन भाषामा पनि हुन्छ। सो त्यसै सिलसिलामा म यतिखेर छुङमुरो स्टेसनमा आइपुगेको छु। यो स्टेसन कटिसकेपछि फेरि अर्को स्टेसन 423 नम्बरमा छु अहिले। 422मा गएर झरेर फेरि अर्को स्टेसन चेन्ज गर्नुपर्नेछ। 4 नम्बर लाइनबाट झरेर अब 5 नम्बर खोज्दै जाँदैछ। 5 नम्बरको लाइनमा आइपुगेको छु त्यतिखेर। अन्त छङ्गु भन्ने साइडतिर जानुपर्ने रहेछ हामी। ओहो गड, कति नम्बर गेट भनेको थियो मैले बिर्सेँ। कति नम्बर हो गेट मैले बिर्सेँ।
युनिभर्सिटीसम्म पुग्नुपर्ने काम थियो आज। अन्त कति नम्बरको गेटमा हो बिर्सेँ क्या मैले त। निस्कँदै गर्दाखेरि यसो मोबाइलमा म्याप हेरेर फेरि अनि कति नम्बरको गेटबाट एक्जिट हुने भन्ने कुरा सबै देखाउँछ।
4 नम्बर, 4 नम्बर।
네, 모두 동의. 또 아래까지 동의해서 다음으로 넘어가면 지원서 작성이 돼요.
युनिभर्सिटीको कार्यक्रममा सहभागिता भएर यतिखेर फर्किँदैछौँ हामी। अब फेरि त्यही पुरानै ठाउँबाट पुरानै बाटो हुँदै फर्किनु पर्नेछ।
ट्रेन त खाली खाली रहेछ त है। सौल एकबाट हामी चाहिँ घर जाँदैछौँ। घर जानको लागि फेरि अर्को ट्रेन चढ्नुपर्ने हुन्छ, अर्को चेन्ज गरेर जानुपर्ने हुन्छ। सो आमामामा, कति लामो हो कि त्यसरी ओह्रालो झर्छौँ नि हामी है। खै यति लामो लिफ्ट है, तलै छ क्या, लगभग कति 8-10 तला जति तल होला, भुइँमा झर्नुपर्छ क्या, जमिनमा। यतिखेर म चाहिँ दुईवटा सेम सेम लगभग लम्बाइ चाहिँ एउटै होला, लिफ्ट चढेर तल जमिन मुनि लगभग 8-10 तला जमिन मुनि झर्दैछु। किनकि म चढ्न जान लागेको ट्रेन चाहिँ एकदमै जमिन मुनि छ क्या, तल 8-10 तला तल होला। त्यही भएर एउटा ट्रेन चढेर फेरि त्यो ट्रेनबाट धेरै तल क्या, धेरै तल जमिन मुनि 8-10 तला तल झर्नुपर्छ।
योहरू जुन देखाइरहेको छ नि, यो साइडहरू सबै पैसा तिर्ने हो। यसमा कार्ड यसरी छुवाए मात्रै पुग्छ, छुन बित्तिकै यहाँ पैसा काटिसक्यो। अनि यो बाटोबाट जाने, त्यो बाटोबाट आउने एउटै हो, सेम एउटै हो। जताबाट आउजाउ गरे नि हुन्छ, तर एकचोटिमा, एकपटकमा एकचोटि मात्रै आउजाउ गर्न पाइन्छ। अनि यो साइडमा चाहिँ एलिभेटर हो। यहाँ चाहिँ अलिक अपाङ्गहरू अनि गर्भवती महिलाहरूलाई उकालो चढ्नलाई जानलाई बनाइदिएको थियो। यता होला। यसरी पो जाउँ है। दाजु आइरहनु भएको छ के अरे है? फर्स्ट स्टेसन हो नि त यो, अन्त त्यही भएर मान्छेहरूको एकदमै भिडभाड छ। यहाँ बस्नु दाजु। हँ? पिङ्क हो? हँ? बाजेहरूको सिट हो त्यो त।
열차에서의 금지 행위를 안내해드립니다. 출입
हेबर दायाँ, ए, देब्रे, देब्रे, दाइ। अँ, दाइ नै हो। भेट्यो है, भेट्यो है। ओ, हाम्रो दाजु कुदेका।
환승입니다.
त्यो त होइन। ओ, यता, यता। सिधै पर, उता पर। यता, यता, यता। होइन, त्यहाँ हुन्। होइन। होइन, फरक छ क्या। त्यहाँ जान्न त्यो गाडी। त्यो बाटो होइन क्या यता। किनकि यो बाटोमा धेरै आउजाउ गरेको छु क्या, त्यही भएर।
This stop is Gokseong. Gokseong. The station number is K324.
हुन्छ त नि।
फेरि नेक्स्ट टाइम भेट्नुपर्छ।
फेरि भेट्नुपर्छ।
ल।
उहाँहरू चाहिँ मभन्दा चाँडै झर्नुहुन्छ। मेरो अझै 10 मिनट जति हिँड्नुपर्छ।
내리실 문은 왼쪽입니다. 문산역입니다. 문산역에서
दिनभरिको घुमाइ सँगसँगै ट्रेनको लामो यात्रा गरेर आज बल्ल घर आइपुग्न पुग्न लाग्छु। थाक्यो आज दिनभरि घुम्दा घुम्दा। गाइजहरू बब्बाल थाक्दो रहेछ क्या। ट्रेनमा आउन त आउजाउ बसेर गरे हो कि, तर थाक्दो रहेछ क्या। मजा आयो आज, थाक्यो। अब घर गएर झ्याप्प सुतिन्छ। अनि नि जानभन्दा पहिले लास्टमा के भन्न चाहन्छु भनेदेखि यहाँसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरैभन्दा धेरै धन्यवाद है। अनि अर्को भिडियोमा फेरि यसै गरी नै भेट्नेछौँ भन्ने आशा गर्दै अहिले राख्न चाहन्छु। बाई बाई, सधैँभरि सुखी रहनुहोस्, खुसी रहनुहोस् है।